ऊ त्यस्तो यो फुललाई बिर्स्नु ऊ त्यो कि है, ऊ त्यो कि
अहिले टिपेको।
हाम्रो फलेको फलेको।
के?
ल साथीहरू, यो बर्खा लागिसक्यो।
के उम्बा।
म चाहिँ
त्यो भएको कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यिनीहरूले मह खान सुरु गरिसकेका छन् है। अलि अस्तिसम्म सिल नै थियो टोटली। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। हो, म चाहिँ त्यही घार है जुन चाहिँ यो प्रवेशद्वार मुनि है, आसन बोर्ड मुनि एकदमै मौरी झुन्ड है, मौरी थुप्रिएर बसेको यही घारको मौरीलाई म आज विभाजन गर्न गइराखेको छु। र यता मेरी छोरी पुकुली, हेल्ले छोरी।
हेलो बाबा।
हजुर। ओके ओके ल। र यो घारको मौरी चाहिँ मैले एकदम सफल तरिकाले विभाजन गर्ने जमर्को गर्नेछु है त। ओके, मैले माथिल्लो ढकन खोलिसकेँ र अब यो इनर कभर पनि खोल्न गइराखेको छु म। ल है साथीहरू, अब यो पहिला चाहिँ म यो सुपरको मह निकाल्ने छु है।
मौरीको चाका, मौरीको आधार चाका, मौरीको आधार चाका।
ल, यो सुपरको मह निकाल्ने छु पहिला मैले है।
मौरीको आधार चाका छ। आउनुहरू होला, हजुरहरू पनि खाने। नमस्कार।
ल, अस्ति नै हामीले हार्भेस्ट गरेको घार पनि यही हो र अहिले चाहिँ लगभग चारवटा चाकामा चाहिँ मह राखेको छ। ढकन पनि राख कि बाल्टिन के।
बाबा हेलो गाइस, आज हामी यहाँ भिडियो बनाउन गइरहेको छौँ। आज हामी घरको मौरी के अरे मह झिक्दैछु है साथी हो। गाइस, साथी हो।
हेलो गाइस, आज चाहिँ यहाँ आधा चाका झिक्दैछ।
हेलो गाइस, आज होइन, मह झिक्दैछ खानाको लागि र बेच्ने पनि हो नि, बेचेर
मह खानको लागि अनि बेच्ने
र बेच्ने पनि हो नि
लागि
र काम गर्नलाई पनि कामलाई पनि के के खाजा बनाएर दिने पनि चाहिन्छ है साथी हो।
हेलो,
हामी अब गयौँ, कति राम्रो राम्रो मिठो मह छ है साथी हो हाम्रो घरमा।
नसुन नसुन सुन न।
ऊ त्यस्तो यो फुललाई बिर्स्नु ऊ त्यो कि है, ऊ त्यो कि
अहिले टिपेको।
हाम्रो फलेको फलेको।
के?
ल साथीहरू, यो बर्खा लागिसक्यो।
के उम्बा।
म चाहिँ
त्यो भएको कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यिनीहरूले मह खान सुरु गरिसकेका छन् है। अलि अस्तिसम्म सिल नै थियो टोटली।
हुँदैन। लाइटर मार अनि।
बनाउँदैछ मौरीले।
साथीहरू, अहिले चाहिँ अब अलि अबेला पनि भएको, त्यो भएको कारणले गर्दाखेरि यो मौरीको मह मात्रै हार्भेस्ट गर्ने काम गरियो र यसलाई विभाजन चाहिँ भोलि गर्ने होला।
My God.
कस्तो लाग्यो साथीहरू है? आज गरिएन विभाजन है त साथीहरू, बाई।